नेपालमा रेल कुदाउन निकै आतुर रहेको चिनिया सरकारको दाबी। आफ्नो व्यापार फाइदाका लागि भन्दा पनि नेपालको आर्थिक विकासका लागि चीन आतुर रहेको चिनिया विदेश मन्त्रालयको भनाई। काम धमाधम अघि बढिरहेको जानकारी। आखिर नेपाल चीन रेल मार्गको काम कहाँ पुग्यो त, यसबारेको खबर। पछिल्लो केही हप्तादेखि भारतीय कब्जामा रहेको जम्मू काश्मीरमा व्यापक लडाईँ सुरु। जम्मू काश्मीरमा लडाकु समूहले गरियो भारतीय सेनाको गाडीमा बम हमला। फेरि 5 जना भारतीय सेनाको भयो मृत्यु। पछिल्लो एक महिनाभित्रै काश्मीरी लडाकु समूहसँगको झडपमा परी 17 जना भारतीय सेनाको मृत्यु, अझै कैयौं सेना गम्भीर घाइते। बिस्तारै जम्मू काश्मीर क्षेत्र भारतलाई भारी पर्दै। भारतको उत्तर पूर्वी 7 राज्य जोड्ने सिलिगुडी करिडोरमा सुरक्षाको कारण देखाउँदै भारतले नेपालको बाटो प्रयोग गरेर 7 राज्य जोड्ने विशाल रेलमार्ग बनाउँदै धमाधम नेपालभित्र सर्वे भइरहेको दियो जानकारी। कालापानी क्षेत्रमा भारतले दादागिरी देखाइरहेको बेला नेपालीको पीडा बुझेर चीनले खोलिदियो टिङ्कर नाका। उक्त क्षेत्रका नेपाली बस्तीमा थपियो उल्लास, भारतलाई भने थपियो चिन्ता। ओली सरकारको कदमबाट भारतमा मचियो बवण्डर। भारतको अभिन्न अङ्ग उत्तराखण्डका 3 गाउँमा नेपालले कब्जा गरेको बतायो। यो गर्न चीनले वर्षेनी अरबौं डलर खर्चेनी गरेको लगायो गम्भीर आरोप। उत्तराखण्डको गाउँलाई नेपाली म्याप र नेपाली नोटमा पनि राखेको दाबी। भारतले नेपालका कोशी, भेरी, कर्णाली, गण्डकी, राप्ती, मेची लगायत सबै नदीहरूमा बाँध निर्माण गर्न 11,500 करोड भारु विनियोजन गरियो। नेपालका सबै नदीहरूलाई थुनेर बिहार र युपीमा बाढीको जोखिम रोक्ने भारतको तयारी। वर्षायाममा नेपालको पुरै तराई क्षेत्र डुबानमा पर्ने खतरा बढ्यो। नेपालमा छिट्टै ठूलो सहयोग गर्न लागेको चिनिया राजदूतले गराए जानकारी। आखिर नेपालमा कस्तो सहयोग गर्दैछ त चीन, यसबारेको समाचार। भारतीय कब्जामा रहेको जम्मू काश्मीरमा शनिबार स्वतन्त्र काश्मीर पक्षधरका लडाकु समूहले गरे भयानक आक्रमण। एक भारतीय सैनिकको घटनास्थलमै मृत्यु, मेजर सहित 4 भारतीय सैनिक गम्भीर घाइते। आफूहरूलाई दिन प्रतिदिन भारतले पेल्दै गएको भन्दै सिक्किमका एक युवाले परिचय लुकाएर दिए हामीलाई यस्तो जानकारी। सिक्किम नेपालमा मिल्न तयार रहेको बारेको एक रिपोर्ट। अमेरिका र रुस बीचको तनावले नेपाल आर्मीलाई आयो निकै ठूलो समस्या। रुसले दिएका हेलिकप्टरको नियमित सर्भिसिङ तथा मर्मत सम्भारमा अमेरिकाले लगायो रोक। चीनले ताइवानमाथि थाल्यो भयानक आक्रमणको तयारी। चिनिया जनमुक्ति सेनाले दियो यस्तो जानकारी। ताइवानमा मचियो हंगामा। एआई टेक्नोलोजीको प्रतिस्पर्धा चलिरहेको बेला चीनले पानीमुनि बनायो पहिलो पटक एआई कम्प्युटिङ सेन्टर। दुनियाँ बन्यो छक्क। अमेरिकी धम्कीको विरोध गर्न भियतनामी राष्ट्रपतिलाई चिनिया राष्ट्रपतिले गरे आग्रह। अमेरिकालाई दिए गम्भीर चेतावनी। र चीनमा सन्तान जन्माउने दम्पतिलाई ठूलो नगद प्रदान गर्दै सरकार। दोस्रो र तेस्रो सन्तान जन्माउने दम्पतिले पाउँछन् 10 लाखदेखि 15 लाख नगद। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतले पश्चिम बङ्गालको न्युमाल जक्सनबाट बिहारको जोगबनीसम्म रेल लैजान नेपालको बाटो हुँदै जोड्ने योजना बनाएको छ। उत्तर पूर्वलाई मुख्य भागसँग जोड्न चिकन नेक समेत भनिने सिलिगुडी करिडोरको निर्भरता घटाउनको लागि नयाँ रेलवे लाइन बनाउने योजना बनाएको जनाइएको छ। बङ्गलादेशसँग समेत यसै उद्देश्यका लागि ट्र्याक बनाइने जनाइएको छ। फाइनल सर्भेमा विराटनगर र न्युमाल जक्सन बीचको 190 किलोमिटरको रुट स्वीकृत गरिएको जनाइएको छ। प्रस्तावित गलगलिया भद्रपुर नेपाल काजबली बजार नेपाल सेक्सनको लागि थप 12.5 केभी रेलवे ट्र्याक जरुरी पर्ने भारतीय रेलवेको भनाइरहेको छ। जोगबनी विराटनगर ब्रोड गेज सेक्सनमा 68.6 किलोमिटर ट्र्याक भारततर्फ र 13.15 किलोमिटर नेपालमा हुने जनाइएको छ। उक्त सेगमेन्टको जिम्मेवारी नेपाल सरकारले चाँडै लिने र सो सम्बन्धी काम चलिरहेको जनाइएको छ। भारतको अहिलेको रेल रुट भारतको मुख्य भूभागबाट उत्तर पूर्व जाँदा इस्लामपुरको अलुवाबारी सडक हुँदै जाने गरेको छ। उक्त क्षेत्र चिकन नेकको रूपमा चिनिएको नेपाल र बङ्गलादेश बीचको स्यान्डविचको रूपमा रहेको 22 किलोमिटर चौडा क्षेत्र हुँदै जान्छ। अलुवाबारीबाट न्यू जलपाइगुडी जक्सन वा सिलगुडी जक्सनतर्फ जाने गरेको छ। चिकन नेकको निर्भरता घटाउन नेपाल र बङ्गलादेश हुँदै भारतीय रेलवेले 14वटा फाइनल लोकेसन सर्भे स्वीकृत गरेको भारतीय रेलवेका chief public relation officer Sabyasachi डेले जनाएका छन्। पाकिस्तानका पूर्व क्रिकेटर तथा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तेहरिक ए इन्साफ पीटीआईमाथि प्रतिबन्ध लगाउने पाकिस्तान सरकारको निर्णयप्रति अमेरिकाले चिन्ता व्यक्त गरेको छ।
यस्तो कारबाहीले राजनीतिक बदलाको सुरुवात गर्न सक्ने अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले बताएका छन्। पाकिस्तानका आन्तरिक घटनाक्रम र त्यहाँको सरकारको निर्णयलाई अमेरिकाले नजिकबाट नियाल्ने पनि उनले बताएका छन्। यस्ता खालका फैसला मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता, संविधान र राजनैतिक सिद्धान्त विपरीत हुने भएकाले राजनीतिक दलमाथिको प्रतिबन्ध चिन्ताको विषय भएको उनले बताएका छन्। अमेरिकाले न्यायलाई बढावा दिने कार्यहरूलाई समर्थन गर्ने पनि उनले बताएका छन्। सिक्किमका एक नेपालीले हामीलाई म्यासेज गरेर सिक्किम नेपालको अभिन्न अङ्ग भएको बताउँदै दार्जिलिङ, कुमाउँ, गढवालका साथै सबै क्षेत्रका नेपालीहरू एक हुने बेला आइसकेको बताएका छन्। विविध सुरक्षाका कारण नाम नबताउने शर्तमा उनले भनेका छन्, कुमाउँ, गढवाल र सिक्किम दार्जिलिङ नेपालकै हो भन्ने हामीलाई पनि थाहा छ। थाहा हुँदाहुँदै पनि हामी बोल्न नसकिरहेको अवस्था रहेको छ। तर हामीलाई भारतले दिन प्रतिदिन पेल्दै गएका कारण हामी सिक्किमका नेपाली नेपालसँग मिल्ने दिन आइसकेको छ भनेर हामीलाई बताएका छन्। पछिल्ला वर्षहरूमा अमेरिका र रुसबीच तनाव बढ्दै जाँदा नेपाली सेना समस्यामा परेको छ। अमेरिकाले रसियन कम्पनी र सामग्रीमाथि प्रतिबन्ध लगाउँदा नेपाली सेनाले रुससँग खरिद गरेको MI-17 helicopter मर्मत गर्न समस्या परेको हो। नेपाल आर्मीसँग रुससँग खरिद गरी ल्याइएका चारवटा MI-17 helicopter रहेका छन्। ती हेलिकप्टरको निश्चित समय पुगेपछि मर्मत गरिनुपर्छ। तर मर्मतका लागि रुस पठाउन र रुसबाट सामान ल्याउन नमिलेपछि लामो समयदेखि दुई हेलिकप्टर प्रयोगमा आउन सकेका छैनन्। अमेरिकी प्रतिबन्धका कारण हेलिकप्टर मर्मतका लागि आवश्यक पर्ने रकम डलरमा रुस पठाउन नमिल्ने भएको छ। सामान पनि ल्याउन नसकिने भयो, रक्षा मन्त्रालय उच्च स्रोतले बताएको छ। रुसबाट सामान ल्याएर हेलिकप्टर मर्मत गर्ने बाटोहरू बन्द भएपछि केही साता अघि नेपाल आर्मीले MI-17 helicopter भारतमा मर्मत गर्न स्वीकृति प्रदान गर्न भन्दै रक्षा मन्त्रालयलाई पत्र लेखेको थियो। सेनाले अनुरोध गरेको पत्रसहितको प्रस्ताव मन्त्री परिषद बैठकमा लगियो र बैठकले भारतमा मर्मत गर्न स्वीकृति प्रदान गरेको छ, रक्षा मन्त्रालय स्रोतले भनेको छ। चीनले हुम्ला जिल्लासँग जोडिएको तिब्बतको फुलानमा पक्की भौतिक पूर्वाधार निर्माण गरेपछि नेपाली व्यवसायीलाई सहज भएको छ। तिब्बतको पश्चिमी बुराङ नेपालको हुम्लाको हिल्सा नाकापारी पर्छ। फुलानमा विगतमा पूर्वाधार नहुँदा नेपालीहरूलाई व्यापार गर्ने स्थानको असहजता रहेको थियो। लासामा रहेका नेपाली महावाणिज्य दूत नवराज ढकालका अनुसार चीनले नेपाल चीन तीनवटा अन्तर्राष्ट्रिय नाकाहरू केरुङ, रसुवागढी, तातोपानी, चाङ्गु र बुराङयारीलाई उच्च महत्त्व दिएको छ। प्राचीन नाका भएकाले स्वाभाविक रूपमा सीमावर्ती बजार बनेको हो। त्यसमा पनि चीनले बजार संरचना बनाइदिएर सीमा व्यापारलाई प्रोत्साहन गरेको बुझिएको छ। महावाणिज्य दूत ढकालले भनेका छन्, यो चीनले देखाएको खुलापनको संकेत हो। तिब्बतको आली प्रिफेक्चर फुलान काउन्टीले भारत र नेपालको सीमा विभाजन गर्छ भने फुलान बुराङ बन्दरगाह चीनको प्रथम श्रेणीको बन्दरगाह हो। तिब्बत स्वायत्त क्षेत्रले अँगालेको महत्त्वपूर्ण वैदेशिक व्यापारिक मार्गहरूमध्ये एक हो भने यस थाङका सीमा व्यापार बजारको 500 वर्षभन्दा बढीको इतिहास रहेको छ। सीमा क्षेत्रमा नेपाल लगायत अन्य देशका व्यापारिक संरचना स्थापना गरिएको छ। नेपाली व्यवसायीका अनुसार कोभिड-19 महामारीका बीच व्यापारिक भवनको निर्माण कार्य सकिएको थियो। अघिल्ला 3 वर्षसम्म नेपाली व्यवसायीले निशुल्क रूपमा भवनबाट व्यापार गर्न पाएका थिए भने त्यसपछिका अवधिमा व्यापारको अवस्था हेरेर मात्रै भाडा लिने लचिलो नीति लिएकाले कुनै अप्ठ्यारो नरहेको एक व्यवसायी पाछुङ लामाले बताएका छन्। सस्तो भएका कारण उनले 3वटा सटर भाडामा लिएका छन्। उनले भने, सानैदेखि व्यापार गर्दै आएको छु, यहाँ 3वटा पसल राखेको छु। छिमेकी मुलुक भएकाले नेपालबाट आउजाउ गर्न पनि सजिलो रहेको छ। भारतीय कब्जामा रहेको जम्मू काश्मीरको कुपवाडामा सुरक्षा बल र लडाकु बीचको भिडन्तमा एक भारतीय सैनिकको मृत्यु भएको छ। आक्रमणमा एक मेजरसहित 4 सैनिक गम्भीर घाइते भएको बताइएको छ। माछिल सेक्टर नजिकैको वन क्षेत्रमा भिडन्त भएको दैनिक भास्करले जनाएको छ। घाइते सबै सैनिकलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। भिडन्तमा एक पाकिस्तानी आतंकवादी मारिएको समाचारमा दावी गरिएको छ। उनी पाकिस्तानी बोर्डर एक्सन टोलीको SSG commando भएको आशंका गरिएको छ। भारतले नेपालका प्रमुख नदीनालामा विशाल ड्याम बनाएर बिहार बचाउने नीति अघि सारेको छ। आगामी वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री सीतारमणले 11,500 करोड भारु विनियोजन गरेको घोषणा गरिन्।
उनले भनिन्, बिहार निरन्तर रूपमा बाढीबाट प्रभावित बनिरहेको छ। यो समस्या मुलुक बाहिरबाट उत्पत्ति भएको हो। नेपालमा बाढी नियन्त्रणका लागि बनाइरहेका पूर्वाधार निर्माणाधीन छन्, अर्थमन्त्री सीतारमणले भनिन्। यसका लागि भारत सरकारले अनुमानित 11,500 करोड विनियोजन गरेको छ। यो कोशी मेची सहित अन्य 20 योजनाका लागि हो। यसबाट नदीमा ब्यारेज निर्माण गरी प्रदूषण नियन्त्रण र सिँचाइ आयोजना समेत समेटिएका छन्। यसबाहेक नदीजन्य अनुसन्धान र सर्वेक्षणलाई समेत निरन्तरता दिइएको छ। भारतको यस्तो क्रियाकलापले नेपाललाई भने ठूलो क्षति पुग्न सक्ने अनुमान गरिएको छ। चीनले सेवानिवृत्तको उमेर हद बढाउने भएको छ। वृद्ध जनसङ्ख्या बढ्दै गएर पेन्सनको भार थुप्रिँदै गएपछि सेवानिवृत्त हुने वैधानिक उमेर आगामी 5 वर्षभित्र बढाउन लागि हो। चीनको औसत आयु 78 वर्षमाथि पुगेको छ, तर चीनमा सेवानिवृत्तको उमेर विश्वमै सबैभन्दा कममा पर्छ। त्यहाँ पुरुषहरू 60 वर्ष र महिला 55 वर्षमा सेवानिवृत्त हुन्छन्। गएको हप्ता कम्युनिस्ट पार्टीको शीर्ष स्तरको बैठकमा श्रृङ्खलाबद्ध उपायहरू अपनाइएको थियो। सेवानिवृत्तको उमेर वृद्धि पनि यसैको हिस्सा हो। कार्यदलमा शैक्षिक सहभागिताका उपयुक्त लचकता अपनाइएको बताइएको छ। सेवानिवृत्तको उमेर हद विवेकपूर्ण र व्यवस्थित तवरले बढाउने पार्टीको केन्द्रीय समितिले भनेको छ। यो उमेर कति वर्षले बढाइन्छ र वृद्धि कहिलेदेखि लागू हुन्छ भन्ने बारे केही पनि खुलाइएको छैन। तर सन् 2023 को अन्त्यमा सार्वजनिक गरिएको चीनको पेन्सन विकास रिपोर्टले परियोजनापछि सेवानिवृत्तको अन्तिम उमेर हद 65 वर्ष हुन सक्ने बताइएको थियो। भारतीय सञ्चार माध्यमले नेपालमाथि फेरि एकपटक गम्भीर आरोप लगाएका छन्। ओली नेतृत्वको सरकारले उत्तराखण्डको 3वटा गाउँ कब्जा गरेको उनीहरूले दावी गरेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतको अभिन्न अङ्ग भएको र चीनको बहकाउमा लागेर ओलीले आफ्नो दावी गरिरहेको बताएका छन्। अब ओलीका कारण यी एरियामा खतरा हुन सक्ने उनीहरूको दावी रहेको छ।
नेपाल के नए प्रधानमंत्री केपी शर्मा ओली जहां चीन के इशारों पर नाचने के लिए जाने जाते हैं, वहीं ओली ने भारत विरोध के नाम पर जमकर उग्र राष्ट्रवाद की सियासत भी की है। ओली का भारत विरोधी चेहरा तब खुलकर सामने आया जब बीआरओ ने चीन की दहलीज तक लिपुलेख रोड बना डाली। साल 2020 में लिपुलेख रोड का उद्घाटन होने के साथ ही नेपाल ने चीन के इशारों पर जमकर बखेड़ा किया था। नेपाल ने लिपुलेख रोड बनने पर तो नाराजगी जताई थी, साथ ही साथ रोड के इलाकों को भी अपना करार दे दिया। चीन समर्थक ओली की सरकार यही नहीं रुकी, नेपाल ने पिथौरागढ़ के 3 बॉर्डर गांवों को अपने नक्शे तक में शामिल कर डाला। नेपाल का दावा है कि बॉर्डर पर बसे गुंजी, नाभी और कुटी गांव उसके हैं। इस दावे को पुख्ता करने के लिए नेपाल की संसद ने वहां नए राजनीतिक नक्शे को पारित किया और वहीं नेपाली नोटों पर इन गांवों को भी दिखा दिया। और यही नहीं, सीमा विवाद के जरिए उग्र राष्ट्रवाद की राह पर चले ओली ने बॉर्डर के इलाकों में तनाव भी पैदा किया था। नेपाल में ओली की सियासत पूरी तरह से भारत विरोध पर टिकी है। ऐसे में नेपाल में एक बार फिर ओली के काबिज होने पर भारत विरोधी एजेंडे के आगे बढ़ने की आशंका बनी हुई है। नेपाल के अंदर उनकी सियासी खुराक भी है और इसी खुराक से जहां केपी ओली को राजनीतिक ताकत मिलती है तो वहीं चीन का दुलार भी मिलता है।
नेपाल चीन सीमानाका टिङ्कर आवागमनका निम्ति खुलेसँगै सीमा क्षेत्र वरपरका व्यापारीको चहल पहल बढेको छ। बुधबार ब्यास गाउँपालिका 1 छाङ्रुका 15 र टिङ्करका 12 गरी 27वटा व्यापारी उक्त नाका हुँदै चीनको स्वशासित क्षेत्रतर्फ प्रस्थान गरेका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिएका छन्। चीन प्रवेशका लागि दार्चुलाका 187 जनाले अनुमति लिएका छन्। कोरोना कालदेखि बन्द रहेको टिङ्कर नाका हालै खुलेको हो। नाकामा अन्य स्थानीय व्यापारी र चिनिया नागरिकबीच स्थानीय उत्पादन तथा दैनिक उपभोग्य सामग्री खरिद बिक्री भएको छ। भारतको renewable energy development agency limited IREDले नेपालमा 290 करोड भारु लगानी गर्ने भएको छ। कम्पनीले नेपालमा जलविद्युत उत्पादन र ट्रान्समिसन लाइन निर्माणका लागि ठूलो लगानी गर्ने भएको हो। भारतीय सञ्चार माध्यम इकोनोमिक टाइम्सका अनुसार GMR upper Karnali hydro power limited र कर्णाली ट्रान्समिसनको 10% सेयर किन्दै नेपालमा लगानी अघि बढाउनेछ। कम्पनीले एसजेभिएनले स्थापना गरेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली हाइड्रोइलेक्ट्रिक पावर प्रोजेक्ट मार्फत नेपालमा रणनीतिक लगानी गर्ने बताएको छ। तर आइआरइडिएको यो सम्भावित लगानी भारतीय नियामकीय निकायको अनुमतिमा भर पर्छ।
कम्पनीको हालसालै सम्पन्न सञ्चालक समितिको बैठकले नेपालमा लगानीको योजना समर्थन गरेको थियो। साथै नवीकरणीय ऊर्जाको पूर्वाधार निर्माणमा र प्रोत्साहनका लागि अन्तर्राष्ट्रिय इनर्जी कर्पोरेसनको विस्तार गर्ने योजनामा समेत छलफल भएको थियो। यो रणनीतिक लगानी योजना हाम्रो प्रतिबद्धता बमोजिम हुन्छ। हामीले नवीकरणीय ऊर्जाको पूर्वाधार र अन्तर्राष्ट्रिय सहकार्यको प्रतिबद्धता गरेका थियौँ, आइआरइडिएका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्रदीप कुमार दास भन्छन्। यो लगानीबाट नेपालको ऊर्जा उत्पादनको सम्भावनालाई प्रोत्साहन गर्न र क्षेत्रीय ऊर्जा सुरक्षालाई बल पुर्याउन सहयोगी भूमिका खेल्छ। यो लगानीका लागि कम्पनीले जीएमआर र नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गर्नुपर्नेछ। भारतको कब्जामा रहेको जम्मू काश्मीरमा भएको झडपमा 5 जना भारतीय सेनाको मृत्यु भएको र 1 जना प्रहरी मारिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। सुरक्षा स्रोतका अनुसार त्यहाँका लडाकु समूहले आक्रमणमा रणनीतिक परिवर्तन ल्याएका छन्। मुस्लिम बहुल काश्मीर सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्र भएदेखि नै भारत र पाकिस्तानबीच विभाजित भएको छ र प्रत्येक पक्षले यसलाई पूर्ण रूपमा दावी गर्दछ। विद्रोही समूहहरूले यो क्षेत्रको स्वतन्त्रता वा पाकिस्तानसँग विलयको माग गर्दै सन् 1989 देखि विद्रोह गर्दै आएका छन्। यो घटनाले यो वर्ष विवादित हिमालय क्षेत्रको भारतीय पक्षमा मारिएका सैनिक र प्रहरीको संख्या 17 पुगेको छ। भारतीय सुरक्षा बलले सोमबार साँझ जम्मू क्षेत्रको राजधानी श्रीनगरबाट करिब 135 किलोमिटर दक्षिण पूर्वमा रहेको डोडा जंगलमा अपरेसन सुरु गरेको बताएको छ। प्रारम्भिक गोली हानाहानका क्रममा घाइते भएका 4 जना सैनिकको मृत्यु भएको थियो। घाइते भएका थप 1 जना प्रहरी अधिकारीको पनि मृत्यु भएको थियो। अन्य 2 सैनिकलाई अस्पतालमा भर्ना गरिएको एक प्रहरी अधिकारीले बताएका छन्। नेपालमा चिनिया रेलको चर्चा व्यापक चलिरहेको छ। चीन पनि चाहन्छ जतिसक्दो छिटो दुई देशबीच रेलमार्ग जोडियोस्। चिनिया विदेश मन्त्रालय एसिया मामिला निर्देशक झाङ झिसिङ भन्छन्, हामी नेपालको दक्षिण भेगसम्म रेलै रेल जान आतुर रहेका छौँ। उनले काठमाडौँसम्म रेल पुर्याउन उच्च राजनैतिक तहमा छलफल भएर अध्ययन अघि बढेको जानकारी दिएका छन्। हाम्रो र नेपालको चाहना मिलेमा रेलमार्गसँग जोड्न समस्या हुँदैन र कसैले अवरोध गर्न सक्दैन। दुई पक्षीय सहकार्य भनेको बिन-बिन नै हो, उनले भने। हामी लगानीको प्रतिफल भन्दा पनि नेपाली जनताले कति फाइदा पाउँछन् भन्नेमा केन्द्रित रहेका छौँ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई रेलले जोडेमा एउटा लिङ्क खुला हुने र विकल्प थप बलियो हुने चिनिया पक्षको आंकलन रहेको छ। चिनिया विदेश मन्त्रालयका अर्का वरिष्ठ अधिकारीले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, म्यानमार, अफगानिस्तान, श्रीलङ्का लगायत मुलुकलाई एकअर्कामा जोड्न चीन सक्रिय रहेको बताएका छन्। ती अधिकारीले भने सबै मुलुकलाई belt and road initiative BRI मार्फत रेलले जोड्ने योजना रहेको छ। यी मुलुकबीच सडक सञ्जाल, रेल र हवाई सञ्जाल जोड्न सके विश्वको नेतृत्व एसियाले गर्ने अवधारणा चीनको रहेको छ। चीनले हिमाल पारीका मुलुकलाई रेल मार्गमा जोड्ने योजना तीव्र रूपमा अघि बढाएको छ। रेल मार्गसँग जोडिन चीनले दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र अन्य मुलुकलाई यसअघि नै आग्रह गरिसकेको छ। नेपाललाई हामीले रेल मार्फत जोड्न चाहन्छौँ। नेपाल पक्षबाट हुने काम र सहकार्य अनि आर्थिक व्यवस्थापन अध्ययनको विषय हो। अर्का वरिष्ठ चिनिया अधिकारीले भने कुनै बेला हिमाल पारी रेल लैजाने विषय सोच्न पनि सकिँदैन थियो, अहिले त्यो सम्भव भएको छ। हिमालमा रेल कुदिसकेको छ, चीनले त्यो काम गरेर देखाएको छ। चिनिया अधिकारीले हिमाल पारी रेल हिमाल माथिबाट लैजाने कि मुनिबाट भन्ने अध्ययनको चरणमै रहेको जानकारी दिएका छन्। अब प्रविधिले रेल रोक्दैन, रोकिन्छ भने आन्तरिक छलफल, अलमल र लगानीको मोडल नमिल्दा मात्रै रोकिने हो। ती अधिकारीले भने मुलुकको विकासको मुख्य आधार कनेक्टिभिटी हो। त्यो रेल, सडक र हवाई जताबाट भए पनि हुन्छ, तर कुन उपयोगी र महत्त्वपूर्ण छ त्यो बुझ्न जरुरी रहेको छ। कुनै बेला हिमाल पारी रेल लैजाने विषय सोच्न पनि सकिँदैन थियो, अहिले त्यो सम्भव भएको छ। हिमालमा रेल कुदिसकेको छ। Nepal, Singapore, Philippines, Sri Lanka, Pakistan, Mongolia र म्यानमारका पत्रकारहरूलाई परराष्ट्र मन्त्रालयमा एसिया मामिलाबारे जानकारी दिँदै चिनिया अधिकारीहरूले शान्तिपूर्ण क्षेत्र, विकास, समृद्धि र सहकार्यमा चीन लागि परिरहेको बताएका छन्। चीनले पहिल्याएको विकासको बाटोमा छिमेकीलाई पनि सँगै लिएर अघि बढ्ने सोच बनाएको उनीहरूको भनाइरहेको थियो। चीन स्थित नेपाली दूतावासले पनि रेलमार्गले जोड्ने विषयलाई नअलमल्याई नेपाल त्यसमा तत्काल अघि बढ्नुपर्ने बताएको छ। हामी जतिसक्दो छिटो कनेक्टिभिटीमा जोडिनुपर्छ। हामीले खर्चको हिसाब मात्र गर्ने होइन, जोड्ने राम्रो आधार के भन्ने पनि ख्याल गर्न जरुरी रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।